जाम जाम जाम।
त्यत्रो ठुलो नि
यसै माथि आउन जाऊँ भयो।
माथि आउला जस्तो गर्छ त।
जाउँ।
ठुलो के है।
डेन्जर
डेन्जर है।
कालीनाग हो कोप्रा। कोप्रा।
ठुलो ठुलो रहेछ त यार।
मान्छे मार्दैन है।
हो, मारिहाल्छ नि यसले त गिल्ली।
अट्याक चाहिँ नहान्दो रहेछ कि।
ठुलो हो, डरै लाउनु पर्यो।
ढुक्कले बोकेर लगिहाल्यो। अँ, डोलो देख्यो। दामी रहेछ नि त स्टाइल त।
स्टाइल दामी छ। गयो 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 गयो।
त्यसले आउँछ त्यो यस्तो गर्यो नि, त्यो अझै आउँछ कि मुखुस गऱ्यो नि यस्तरी आउँछ कि। आँसु छ यसको आमा यत्रो समात्ने
त्यो नि
यो नेपालमा के थियो नि उनी आफै सिकेको यत्तिकै
विदेशको त्यो डिस्को भरिमा
त्यो हेरी हेरी हो।
त्यस्तै हेरी हेरी हो कि
हामीले पनि समातिदिन्छ नि
म डर लाग्छ सर्प त।
समातिदिन्छ। त्यो चिम्टाको टङ हुनुपर्छ।
अझै आउँछ कि यो त टाउको उस गर्छ। कटाएको रे अस्ति अनि कोही जस्तो नि अनि म त डर।
होइन हजुर, होइन, त्यस्तो त होइन। तपाईँको ठाउँ भनेको होइन, यसको लागि बच्चा जन्म के अन्डा पाल्नको लागि एकदम राम्रो ठाउँ हो यो। अस्ति यहीँ मुनिबाट हो नि त यस्तो भेटेको हामी। तपाईँको यहाँ तलपट्टि होइन।
ल ल ल ल
ल
ल ल ल भाइ यता नि खिच, यता मान्छे यता यता खिच।
ल ब्रिफिङ
र सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त हामी यो सर्प संरक्षण समिति अथवा स्नेक कन्जर्भेसनको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अब हामीले अब यो हाम्रो लागि चाहिँ हजुरहरूले एउटा जीवन दान गरिदिनु भएको छ, त्यसको लागि चाहिँ सर्वप्रथम म सम्पादक गुरुङज्यूलाई मुरी मुरी धन्यवाद गर्छु, किनभने उहाँले सर्प आएको छ भनेर जानकारी गराउनु भयो। त्यसै गरी मैले चाहिँ यसै एक्यापका अफिसर ऋषि बराज्यूलाई खबर गरेँ, किनभने यो एरिया हाम्रो एक्यापभित्र छ, एक्यापले हेरिराखेको भएर पहिले मलाई उहाँलाई जानकारी गराएपछि उहाँ पनि फेरि हाम्रो सर्प संरक्षण समितिकै सदस्य हुनुहुन्छ। त्यसपछि हामी रोहित गिरी र रोशन गिरी अनि उहाँ चाहिँ केशव सापकोटा हुनुहुन्छ, उहाँ भएर चाहिँ हामी यहाँ आयौँ।
दाजुभाइ हो।
र त्यति बेलासम्म हजुरहरूले यसलाई चाहिँ केही नगरिकन कुरेर बसिदिनु भयो, 3 घन्टासम्म कुरेर बसिदिनु भयो, त्यसको लागि चाहिँ फेरि पनि म मुरी मुरी धन्यवाद दिन्छु। र यो सर्प संरक्षण समितिले के गर्छ भन्ने सम्बन्धमा हाम्रो केशव सापकोटाजीले केही भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ यो सर्प के हो भन्नेको लागि चाहिँ हाम्रो ऋषि बरालजीले भन्नुहोला। बाँकी चाहिँ पछि फेरि केही रहे चाहिँ हजुरहरूले केही भन्न मन लागे चाहिँ फेरि हामीलाई बताउनु होला भन्दै म केशव सापकोटाज्यूलाई यो सर्प स्नेक कन्जर्भेसन सोसाइटीले के के काम गर्छ, कहिले स्थापना भएको
अहिले सानो भयो भने त्यो अहिले त
कता है
अब यिनीहरूले पाल्छ कि लगेर कसो?
उतै छोड्छ कि अलिकति टाढा लर कस्तो बानी छोड्छ यिनीहरूले, अलिकति उता लर छोड्ने हो त्यो जङ्गलतिर।
यसलाई उहाँ धम्पुस गाविस पठाउनु पर्छ।
झोला छ एउटा।
होइन र? सर्प हाम्रो दुश्मन होइन, सर्पको आहारा हामी हो, होइन?
यही छोडिदिन्छ कि त्यो
त्यही भएको हुनाले अब हामीले जहाँ तपाईँहरूले जस्तो अरू साथीहरूले बोलाउनुहुन्छ, अब विषालु सर्पहरू छन्, अविषालु सर्पहरू छन्, होइन?
हो।
सबै प्रकारका सर्प चाहिँ हामीले चाहिँ हामी संस्थाको सबै साथीहरूलाई चाहिँ सम्पर्कमा गएर कसलाई चाहिँ पाइ पर्छ अथवा चाहिँ गरेर चाहिँ यसको चाहिँ हामीले चाहिँ उद्धार गर्ने काम गर्छौँ।
हस्, धन्यवाद। अब हाम्रो एसएक्याफका ऋषि बरालज्यूलाई।
ल सम्पूर्णमा नमस्कार। अलिक टाढा टाढो बसौँ है यो कोरोनाको बेलामा है, किनभने अब यत्रो मान्छे यसरी जम्मा हुनु होइन। यो खास यसलाई हजुरहरूको ठाउँमा यो पहिला पनि भेटेको सर्प, यो नौलो होइन। यहाँ अस्ति पनि मैले यहीँ चौरमा खिचेको फोटो हाम्रो एकजना स्टाफले पठाउनु भयो, शिवदेव कोटा भन्नेले होइन, लुवाङको हाम्रो टुरिज्म हेर्नुहुन्छ उहाँले। यो सर्प भनेको यसलाई हामीले राजगोमन भन्छौँ, हाम्रो नेपाली भाषामा काली नाग, जुन काली नाग भनेर पुज्छौँ नि त्यसैलाई नै हो है। यो चाहिँ अलिकति त्यस्तो एग्रेसिभ हुँदैन होइन। यसलाई जस्तो हामीले समात्ने उसलाई छोयो भने चाहिँ बल्ल ऊ आयो नि यस्तो गरेर हो। यो नछुँदाखेरि यो सर्पलाई केही गर्दैन यसले। मान्छे नेपालमा टोकेर मरेको एकदमै कम रेकर्ड छ, यो हो कि होइन भन्ने रेकर्डहरू छ है। तर यो फेरि तपाईँहरूले सर्प देख्दैमा यो सर्पले टोक्दो रहन्छ, ल भाइहरूले समाते भन्नुभयो भने यो एकदमै विषालु सर्प हो। यो संसारकै एउटा विषालु सर्प हो, संसारकै, नेपालको मात्रै होइन। यो पहिला पहिला भन्थे यसले तराईतिर पाइन्छ अनि यता काठकोमा आयो भनेर भन्थे, होइन त्यो। किनभने हामीले यो दाङसिङमा र होइन अब यहाँ तपाईँको यो मुनिपट्टि यो फेदीमा यसको गुँड अघिल्लोचोटि हामीले 28वटा गुँड शुद्ध भएको भेटेको थियौँ। यसले चाहिँ अन्डा 28वटा एउटा गुँड भएको भेटेको थियौँ यहाँ। त्यहाँ आएर हामीले यसरी नै सबैजना राखेर यो सर्पको बारेमा विशेषता भनेर गएको। यसले हेर्नुहोस् अर्को विषालु सर्पहरू खान्छ। यसको सबैभन्दा राम्रो भनेको अरू सर्पहरूलाई कन्ट्रोल गर्ने हो, यसले खाइदिन्छ यसले है, सर्पै खान्छ यसले है। अब यसलाई चाहिँ हामीले मेन जोगाउन पर्ने भनेको वातावरणलाई, सब अरू सर्पहरूलाई पनि खाने। अब फेरि यसलाई पनि त कसले के गर्छ भन्ने कुरा गर्दाखेरि त्यो नेउरी मुसा छ नि, त्यो नेउरी मुसाले खान्छ फेरि हेर्नुहोस्। तपाईँहरूको घरमा आइरहेको छ नेउरी मुसा, त्यसलाई पनि धगाउने होइन। अब सर्प मार्न नमार्नु होला, त्यो एकदमै यसको विष भनेको अब प्रतिविष सर्पैबाट बनाउँछ। अब त्यो नेपालमा बिस्तारै हुँदैछ, अगाडि पूर्वमा साथीहरूले गरेका छन्। यो संसारकै एकदमै के अरे विषालु सर्प हो। त्यही कारणले हामी यसरी आएछौँ आज। यति टाढा भए पनि हामीलाई पनि पोखराबाट यहाँ आउँदा त टाइम लाग्छ नि। तपाईँले 3 घन्टा कुर्नुभयो होइन। यसले फेरि कस्तो छ भने यही बेलामा मात्रै अबको तपाईँहरूलाई पनि थाहा होला, अबको 1-2 महिनामा यसले यो फेरि एउटा मात्रै सर्प जसले गुँड बनाउँछ हेर्नुहोस्, अन्डा पार्नको लागि, अरू सर्पले बनाउँदैनन्। यो गुँड यहीँ पहिला भेटेको भनेपछि यो बच्चा गुँड बनाएर बच्चाको लागि हाम्रो ठाउँ राम्रो छ क्या। यो जान्छ फेरि हेर्नुहोस्, देखिँदैन। अनि त्यही अन्डा पार्ने बेलामा अब अस्ति पनि हामीले उता यो महेन्द्र गुफातिरबाट दुईटा चाहिँ लडीबुडी खेलेको भेट्यौँ होइन। अब यो यतिखेर आएको छ। अनि भाले यो पोथीहरूलाई चाहिँ विशेष गरेर यसले गुँड कुर्ने अनि बच्चा निस्किने बेलासम्म, अन्डाबाट बच्चा निस्किने बेलासम्म लगभग उनीहरू चाहिँ यो गुँडै कुरेर बस्ने अनि त्यस पछाडि छोडेर हिँड्छ यसले। तर यसको बच्चा जस्तै कुखुराको चल्लाबाट अन्डाबाट बच्चा निस्किन्छ नि, त्यसरी नै निकाल्ने हो। उसले गुँड मात्रै कुर्ने हो। मेरो गुँड आएर कसैले बिगारिदिन्छ कि भनेर ऊ गुँडमा नै ठडेर बसेर कुर्छ है।
यसो झरौँ
त्यही भएर यो सर्प चाहिँ विषालु हो, अति नै विषालु हो।
यता झर्नु पऱ्यो मलाई।
हाम्रो घर गाउँमा आएर यसले के अरे बच्चा पनि के अन्डा पनि
तिमी झर्नु पऱ्यो, सबै चढ्न पाउने बेला
अब घर जाने भने त
पारेको रेकर्ड छ।
त्यतै गर्दा नजिक बस्छु नि।
त्यसैले यसलाई चाहिँ हामीले अब तपाईँले आज बोलाउनु भयो, एकदम राम्रो गर्नुभयो।
यता र झर
म चाहिँ खास क्याबको प्रधान कार्यालय पोखरामा काम गर्छु। मैले यहाँ हाम्रो इलाका प्रहरी कार्यालय लुवाङलाई पनि अघि खबर गरिसकेँ, यसरी आएको अस्ति पनि चौरको फोटो आइसकेको थियो मलाई होइन।
बस बस, म यता जान्छु, बस्नु है।
तर त्यो यदि घरमा हो, चौरमा हो भने यो आफ्नो बाटो जान्छ हेर्नुहोस् यतातिर, यसलाई नजिस्काउनु होला, नहान्नु होला। अहिले पुच्छरमा घाउ देखेँ नि, त्यो होइन, यो टिममा हो। त्यस्तो भयो भने त अब त्यो यसलाई तपाईँहरूले धेरै मान्छेहरू आएर
ऊ गाडीबाट नि गर्दैछ।
त्यो भयो भने चाहिँ यसले नटोक्ला भने चाहिँ सकिँदैन हेर्नुहोस् है। त्यही भएर यो सर्पलाई जोगाउने भनेको यसलाई नछोइदिने, आफ्नो बाटो जान्छ सबै सर्प, यो मात्रै होइन है। अरू केही सोध्नु छ हजुरहरूलाई भने सोध्नु होला।
एउटा चामलको बोरा फालिदिनु त यो वरिपरि टोसाङ भयो।